नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। विगतमा पटक पटक टुट र फुटबाट गुज्रिँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पुनः फुटको संघारमा पुगेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री डाक्टर धवल शमशेर राणा बीचको मतभेद गुटमा परिणत भएपछि उत्पन्न आन्तरिक द्वन्द्वले पार्टी नै फुटको डिलमा पुर्याएको हो। पछिल्लो केही महिनादेखि पार्टीभित्र चर्किरहेको आन्तरिक द्वन्द्वकै क्रममा अध्यक्ष लिङ्गदेनले महामन्त्री जबरा निकट समूहका नेताहरू नवराज सुवेदी, सगुन सुन्दर लावती लगायतलाई केही महिना पहिला कारबाही गरेपछि उत्कर्षमा पुगेको विवाद आज भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ अधिवेशनका क्रममा विवाद भएपछि फुटको बीजारोपण नै भएको छ। अधिवेशनको सुरुमै उद्घाटन समेत नभई कोलाहल र नाराबाजी भएपछि अधिवेशन अघि बढ्न सकेन। तर पनि महामन्त्री जबरा पक्षधर युवाहरूले काठमाडौँमा समानान्तर समिति गठन गरेपछि फुटको बीजारोपण भएको हो। सुरुमा राणा पक्षका युवा ज्योति लामाले बोलिरहेका बेला कार्यक्रम स्थल आइपुग्नु भएका अध्यक्ष लिङ्गदेनले लामालाई अधिवेशन औपचारिक रूपमा सुरु नभएको भन्दै बन्द सत्रमा आफ्नो कुरा राख्न सुझाव दिनुभएको थियो। यही क्रममा अकस्मात दुई पक्ष बीच झडपकै अवस्था आएको थियो। झडप पश्चात उत्पन्न विवाद र नाराबाजी उत्कर्षमा पुगेपछि अध्यक्ष लिङ्गदेनले बोल्दै अधिवेशन स्थगनको घोषणा गर्नुभयो। लिङ्गदेनले अधिवेशन स्थगितको घोषणा गर्दा गर्दै लिङ्गदेन विरुद्ध नै नाराबाजी भएको थियो।
म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तल्लो साथीहरूले सुन्नुहोस् एकछिन। हजुर, तपाईँहरू सबैलाई म अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन। फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइरहेका छन् त्यो अनुशासनको विषय हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै संस्कार, जिम्मेवारी, यी सबै कुराहरू अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
अधिवेशन स्थगित गरेर लिङ्गदेन हिँडेपछि असन्तुष्ट पक्षले समानान्तरको समिति घोषणा गर्यो। समिति घोषणापछि राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ जिल्ला समिति विभाजित भएको छ। महामन्त्री राणा निकट युवा नेता ज्योति लामाले आफूलाई स्वतः अध्यक्ष निर्वाचित भएको घोषणा गर्दै अन्य 25 जना सदस्यहरूको पनि नाम घोषणा गर्नुभएको थियो।
सर्वसामूहिक निर्वाचित भएको बेहोरा घोषणा गर्दछौँ। अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा उदय घिसिङ, केश खत्री, विजय मोक्तान, काले थिङ, एक पाठक, कोच घिसिङ, राम प्रसाद श्रेष्ठ, बिक्कु भाइ मोक्तान, राजकुमार नेपाल, उदय ठकुरी, राज श्रेष्ठ, सन्देश पराजुली।
यसरी अध्यक्ष लिङ्गदेन नै सहभागी भएर स्थगित गरेको अधिवेशनबाट समानान्तर कमिटी घोषणा गरेपछि संस्थापन पक्षले भने उक्त समूहलाई कारवाहीका लागि सिफारिस गरिसकेको छ। यसले राप्रपाभित्रको विवाद थप उत्कर्षमा पुग्ने निश्चित छ। अधिवेशन उद्घाटन नै नभई विवाद भएपछि कार्यक्रम नै स्थगित गरेर बाहिरिनु भएका अध्यक्ष लिङ्गदेनले अधिवेशनमा आयातित व्यक्तिहरूबाट घुसपैठ भएको दावी गर्दै यसको छानबिन हुने र कानुनी दायरामा ल्याउने चेतावनी दिनुभएको छ।
पहिलो कुरा त पार्टीमा अनुशासनको विषय पनि हुन्छ, यो अनुशासनको विषय पनि हो र नमिलेको भए त्यो विषयमा पनि छलफल हुन्छ। अधिवेशन भन्ने कुरा त यहाँ अहिले आएपछि हामीलाई बेलाएपछि थाहा भयो के भएको भन्ने कुरा अब छलफल हुन्छ। पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय भाँड्नमा भन्ने कुरा पनि छ। यो सबै छानबिनपछि हामी कुरा।
यसअघि आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला बखतमै अध्यक्ष लिङ्गदेनले नेताहरूलाई कारवाही गरेपछि असन्तुष्ट पक्ष निर्वाचन आयोग नै पुगेको थियो। आयोगले उक्त समूहले दिएको निवेदनका आधारमा मागेको जवाफ राप्रपाले पनि बुझाइसकेको छ भने आयोगबाट बाँकी प्रक्रिया र छिनोफानो आउन बाँकी छ। त्यसयता पार्टी विभाजनतर्फ नै उन्मुख देखिएको छ। तर पनि अध्यक्ष लिङ्गदेन र महामन्त्री राणाले भने पार्टी फुट्न नदिने दावी भने गर्दै आएका छन्। केही दिन अगाडि महामन्त्री राणाले पार्टीभित्र आफूहरूको फरक मत पार्टी विभाजन गर्ने मनस्थितिले नभई पार्टीको विधान विपरीत भएका कार्यलाई सच्याउनका लागि भएको बताउनु भएको थियो। मतभेदलाई आन्तरिक रूपमा सल्टाउन नसक्दा आफूहरू निर्वाचन आयोगसम्म पुगेको र आयोगले पार्टीलाई विभाजनतिर नभई पार्टी नेतृत्वले विधान विपरीत गरेका कारवाही पदमुक्तिहरूलाई पुनर्बहाली गर्ने दावी समेत गर्नुभएको थियो।
केही साथीहरू कारबाहीमा परेका छन्। विधानमा कारबाही गर्ने, पदमुक्त गर्ने कुराहरू प्रष्टै छ। त्योलाई सबै मिचेर विधानलाई उल्लङ्घन गरेर भएको कारबाहीहरू र पदमुक्तिहरूलाई निर्वाचन आयोगले पुनर्बहाली गर्छ भन्ने मैले ठानेको छु। सुरुबाटै यो सानसानो कुरामा कारबाहीहरू हुँदै आएको छ। हामी पार्टीभित्रै यसलाई समाधान गर्ने प्रयास गरिरहेका थियौँ, तर अब अति भयो। पार्टीभित्रै यसलाई सुल्झाउन नसकेपछि हामी निर्वाचन आयोगको ढोका ठकठकाउन गएको। यसमा निर्वाचन आयोगले न्याय गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। यो विभाजन भएको होइन, विधानको विपरीत जुन कार्यहरू भयो त्यसको विधानको उल्लङ्घन भएकोलाई हामीले सच्याउन खोजेको। यसमा कुनै प्रकारको पार्टीमा विभाजन गर्ने मनस्थितिले यो भएको होइन। हामी विभाजनतिर पार्टीलाई लग्ने कुनै पनि हाम्रो सोच छैन।
सोही क्रममा अध्यक्ष लिङ्गदेनले पनि राप्रपा विभाजन नहुने र विभाजन गर्ने ताकत पनि कसैसँग नरहेको दावी गर्नुभएको थियो। विगतमा चित्त नबुझ्ने बित्तिकै पार्टी फुटाइहाल्ने प्रवृत्ति रहेको र त्यसका केही अवशेष अझै बाँकी रहेको उल्लेख गर्दै उहाँले अब त्यो सम्भावना भने नरहेको जिकिर गर्नुभयो। राप्रपामा लामो समयदेखि चित्त नबुझ्ने बित्तिकै अर्को पार्टी खोलिहाल्ने फुटाइहाल्ने प्रवृत्ति रहे पनि अहिले त्यस्तो अवस्था नरहेको र त्यो प्रवृत्तिको अवशेष देखिने कोसिस गरे पनि अब सम्भव नहुने उहाँको भनाइ थियो। लिङ्गदेनले पार्टीभित्र देखिएका समस्या अब बसेरै समाधान गर्ने, चित्त नबुझेका विषयहरू पार्टीका समितिमा छलफल गर्ने र छलफलपछि निस्किएको निष्कर्ष सबैले मिलेर जानुपर्ने बताउनु भएको थियो।
केही समस्याहरू छन्, कोही साथीहरूको चित्त बुझाइ छैन भने पार्टी कमिटीमा त्यसलाई हामीले बसेर टुङ्गो लगाउँछौँ, छलफल गरेर टुङ्गो लगाउँछौँ र त्यो छलफलमा हामी आइ नै हाल्छौँ। संवाद कुराकानीहरू पनि भइराखेकै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो लामो समयदेखि एउटा प्रवृत्ति पनि थियो, चित्त नबुझ्ने बित्तिकै अर्को पार्टी खोलिहाल्ने, पार्टी फुटाइहाल्ने, त्यो चिज चाहिँ कमसेकम मेरो कार्यकालमा आएन र देखिने गरी कहीँ कहीँ चाहिँ उभाएको थिएन। कहिलेकाहीँ अब त्यो प्रवृत्तिको अवशेष कहीँ कहीँ अलि यसो देखिने कोसिस गर्छ, तर अब त्यो सम्भावना पनि छैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा। यति नै भन्छु, अब यो विषय चाहिँ पार्टीमै बसेर हामी टुङ्ग्याउँछौँ।
बिस्तारै आफ्नै विचार र सिद्धान्तबाटै विचलित हुँदै गइरहेको राप्रपा यसअघि पनि पटक पटक टुट र फुटबाट गुज्रिँदै आएको थियो। तर पछिल्लो महाधिवेशनपछि एकजुट रहँदा मुलुकको पाँचौं ठूलो दल बन्न सफल भए पनि पुनः आफ्नो एजेन्डा विपरीत पदीय लोलुपता, सत्ता स्वार्थ र गुटगत प्रवृत्तिमा भुल्दा फेरि फुट र विभाजनकै बाटोमा देखिन्छ। आन्तरिक मतभेदकै कारणले राजसंस्था र हिन्दू राज्य स्थापनाको एजेन्डा लिएर हिँडेको यो पार्टी यसअघि पूर्व राजा ज्ञानेन्द्र शाहकै अनुमतिमा राप्रपाकै नेता नवराज सुवेदीको नेतृत्वमा गठित राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको गतिविधि पनि बीचमै तुइएको थियो, जसले राप्रपाको एजेन्डा र सिद्धान्तमै प्रश्न चिन्ह खडा गरेको छ। त्यसबाट पनि पाठ नसिकेर फेरि विभाजनको लय पछ्याउँदै जाँदा यसबाट थप नोक्सानी स्वयं राप्रपालाई नै हुने प्रश्न छ। यस अर्थमा हेर्दा राप्रपा अब फेरि टुटफुटमा परिणत भयो भने न आफ्ना एजेन्डा स्थापित गर्न सक्छ, न मुलुकमा प्रभावशाली दल नै कायम रहन सक्छ। तसर्थ राप्रपा यसतर्फ सचेत रहन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क,